विद्यार्थीको शैक्षिक गतिविधिमा जे जे कुराले सपोर्ट गर्छ र उसले आफ्नो व्यक्तित्व विकासमा जे जे कुराहरू खोजिरहेको हुन्छ त्यो कुरा दिनको लागि चाहिँ केभीएस अत्यन्तै तयार छ। आजको जुन ग्लोबल सिटिजन भन्ने जुन एउटा मार्केटमा विद्यार्थीहरू पनि त्यो खालको सक्षमता लिन्छ र केभीएसले पनि त्यो खालको हाइट बनाउनको लागि एकदमै सबै खालको मेहनत र दैनिक रूपमा इँटा थप्ने काम गरिरहेको छ। एसईको नतिजा एउटा चाहिँ सफल नतिजा आइसके पछाडि एउटा खुसियाली सेलिब्रेट गर्ने क्रममै छौँ अहिले हामी। केही समय अगाडि म अभिभावकसँग पनि एउटा कुराकानी त्यही पनि गर्दै थिएँ। कक्षा 11 को पढाइ गत वर्षदेखि हामीले पनि सुरु गरिसकेका छौँ। विशेष त अहिले जाँदाखेरि अहिले पनि चाहिँ साइन्सभित्र जाने, म्यानेजमेन्टभित्र जाने जुन खालको एउटा ट्रेन्डै बाँकी छ, करिकुलमले अहिलेसम्म केही कुराहरू बाटो राखेकै छ। तसर्थ हामीले चाहिँ साइन्सभन्दा बाहेक अन्य खालका स्ट्रिम, विशेष गरी ल, म्यानेजमेन्ट, ह्युम्यानिटिज एजुकेसन जस्ता सामान्य अरू खालका चाहिँ फ्याकल्टीहरूमा पनि हामीले जाँदाखेरि चाहिँ ती खालका बाटोहरू पनि हामीले खुलाएका छौँ। केभीएस पनि एउटा कक्षा 11 को लागि सही गन्तव्य विद्यार्थीको लागि बन्न सक्छ, हामी जुन बनाउने क्रममा छौँ र त्यसले गर्दा सबै विद्यार्थीहरू जो जसले एसईई दिइसक्नु भएको छ र केभीएसको निकटमा जो जो बसाइसरेर आउनु भएको छ र उहाँहरूको लागि एउटा चाहिँ हामीले पनि यो जानकारीहरू सम्प्रेषण गरिरहेका छौँ। प्रसिद्ध कलेजहरूमै आबद्ध भएका जुन अध्यापकहरू हामीसँग हुनुहुन्छ उहाँहरूको जुन पाथ, उहाँहरूको जुन एउटा चाहिँ गाइडलाइनबाटै विद्यार्थीहरूले आफूलाई अगाडि बढाउन पाउँछ।
नमस्कार, केटिएम खबर.कमको शैक्षिक विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 9 गैरीगाउँ शक्तिनगरमा रहेको काठमाडौँ विनायक शिक्षालय, जसलाई केभीएस स्कुल भनेर पनि चिन्नुहुन्छ। केभीएस स्कुल तथा केभीएस कलेजका फाउन्डर प्रिन्सिपल सम्झना लामा यति बेला मेरो साथमा शैक्षिक विशेष संवादको साथमा हुनुहुन्छ। एसईको नतिजा सार्वजनिक भइसकेको छ र नतिजा सार्वजनिक भएसँगै विद्यार्थी अभिभावकमा एउटा चासो थपिएको छ। कुन विषय छनौट गर्ने अथवा कुन कलेज छान्ने भन्ने विषयमा यहाँहरू केन्द्रित भइरहनु भएको छ। उक्त मानेमा केभीएस कलेज किन पढ्ने अथवा किन रोज्ने भन्ने विषयमा आज हामी मूलत चर्चा गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर, एकदमै ठिकठाक।
आराम हुन्छ सर? अब एसईको नतिजा आइसकेको छ, केभीएस स्कुलको बारेमा थोरै कुराकानी गरौँ सर।
हजुर सर।
नतिजा कस्तो आयो एसईको?
वर्षौँ पछाडिको मेहनत, एउटा जीवनभर नसाटिने गरी नबेचिने गरी कमाएको एउटा प्रोपर्टी विद्यार्थीको जुन केभीएसले पनि यो वर्ष पनि केभीएसका विद्यार्थीहरूले राम्रै नतिजासहित चाहिँ एउटा सफलता एसईसम्मको सफलता पार गरिसकेको छ सर।
कति विद्यार्थी सहभागी हुनुभएको थियो एसईमा?
यो वर्ष जम्मा 19 विद्यार्थी थिए। रिजल्ट अत्यन्तै सन्तोषजनक र विद्यार्थीको क्षमता जुन लेभलमा थियो, जुन खालको मेहनत गरेका थिए, सबैको एउटा सन्तोषजनक नतिजा।
अब समग्र एसईई उत्तीर्ण विद्यार्थीहरूलाई को लागि एज अ फाउन्डर प्रिन्सिपल, केभीएसको फाउन्डर प्रिन्सिपल भएको नाताले उहाँहरूको लागि के सन्देश रहन्छ सर?
पहिलो त उनीहरू बधाईको पात्र र अर्को कुरो चाहिँ अध्ययन गर्ने सिलसिलामा विद्यालयमा एउटै किसिमको लगभग उस्तै उस्तै नेचरको एउटा क्लासबाट अर्को क्लासमा जाँदाखेरि त्यही खालको एउटा सिमिल्यारिटी सँगसँगै अलिअलि थप थप हुँदै चाहिँ एउटा क्लास 10 सम्म आइपुग्दाखेरिको जुन खालको अध्ययन उनीहरूले एउटा रफ्तारबाट गर्यो र अबको दिनमा विद्यार्थीको लागि अलिकति भोलिको दिनमा रिसर्च बेसमा जानको लागि अलि बढी अध्ययनशील बन्ने खालको एउटा बाटो तय भएको छ। र यो घडीमा प्रत्येक विद्यार्थी जसले यस विद्यालयमा लामो समयसम्म एउटा चाहिँ विद्यालय तहमा रहेर एउटा सानो बच्चा उमेरदेखि लिएर अहिलेसम्म आइपुग्दाखेरि एउटा जवानसम्म भइसक्दाखेरि पनि जुन खालको चाहिँ एउटा लगावले विद्यालयमा निरन्तर उनीहरूले पढे र आफ्नै छोराछोरी एउटा आफ्नो काखमा हुर्केको महसुस पक्कै पनि भइरहेको छ। तसर्थ विद्यार्थीहरूको लागि एउटा अबको खुड्किलो चाहिँ जाँदाखेरि पक्कै पनि एउटा शोचनीय विचार गरेर, जस्तै विशेषतः अहिले जाने क्रममा के छ भन्दाखेरि 11 जुन हामीले अहिलेको जुन संरचनामा क्लास 11 जाने क्रममा कुन धारमा जाने अथवा कुन चाहिँ विषयहरू पढ्ने भन्ने कुराहरू रहन्छन्, ती कुराहरूलाई हामीसँग हामीले भ्याएसम्मका कुराहरू सजेस्ट गर्न सक्ने कुराहरू, जाने बुझेका कुराहरू एउटा विद्यालयले गाइडलाइन दिने कुराहरूमा पनि हामीले दिइ नै राखेका छौँ। र सबैजना तमाम अहिले केभीएसको विद्यार्थीहरू जो भए र सम्पूर्ण जुन देशभरिबाट लगभग 5 लाख, नियरली 5 लाख विद्यार्थीहरूले जसले चाहिँ आज एसईई उत्तीर्ण गरे सँगसँगै यही बिचमा पनि अलिकति गहिराइमा जाने हो भने विभिन्न यो देशभरिबाट हेर्ने हो भने विभिन्न विद्यार्थीहरूको विभिन्न चाहिँ तपाईँको विषयगत हिसाबले पनि चाहिँ सफलता तलमाथि परेको हुनसक्छ। अर्को कुरा कतिपय कुराहरू चाहिँ भनेकै डेटमा रिजल्ट नपाएको केही खालको टेक्निकल कुराहरूले विद्यार्थीले अहिले पनि चाहिँ स्वयंले चाहिँ परीक्षा नियन्त्रण कार्यालयसम्म पुगेर रिजल्टहरू पाउनुपर्ने केही खालका सर्टेन तमाम विद्यार्थीहरूले धेरै पर्सेन्टले सहजै खालको एउटा रिजल्ट ग्रहण गर्ने एउटा सेलिब्रेसन चलिरहेको छ। र कतिले त्यो खालको भन्दा पनि कतिपय त आज चाहिँ यहाँ आएर यो रिजल्टहरू लिनुपर्दा त्यसपछि कतिपय ठाउँहरूमा त्यसरी भइराख्दाखेरि विद्यार्थीले केही केही विद्यार्थीले दुःख पनि भोगिरहेका छन् र ती कुराहरूलाई चाहिँ फेरि एउटा परिपक्वता हासिल गर्नको लागि गर्नुपर्ने आफ्नो कर्तव्य जस्तो ठानेर विद्यार्थीहरूले खट्नुपर्छ र विद्यालयले त्यो खालको चाहिँ समस्यामा परेका विद्यार्थीलाई सहयोग गर्नुपर्छ भन्ने खालको कुरालाई पनि म थोरै जोड्न चाहन्छु। र अर्को चाहिँ जसले एउटा चाहिँ सोचेकै अनुरूपको नतिजाहरू हासिल गरिसकेका छन्, अब सबभन्दा माथिल्लो चाहिँ जिपिए भन्दा 4.0 जिपिए जो अहिले काठमाडौँमा पनि लगभग 100 भन्दा माथिको विद्यार्थीहरू जो एउटा काउन्टेड लेभलमा आइपुगेका छन्, अब देशव्यापी रूपमा धेरैजना विद्यार्थीहरू आइसकेका छन्। सँगसँगै धेरैजनालाई सबैजनालाई एउटै कुरा चाहिँ के हो भने कम्तीमा एससी पछाडि पढ्न चाहेको विषयको लागि बाटो खुले कि खुलेन भन्ने कुरा महत्त्वपूर्ण रहँदो रहेछ। चाहे म्यानेजमेन्ट पढ्ने कुरा रहोस्, अहिले चाहिँ म्यानेजमेन्ट चाहिँ क्षेत्रभित्र जाने विषयहरू पढ्ने कुरा होस्, चाहे साइन्स पढ्ने विषयका कुराहरू होस्, ती खालका बाटो खुलेका छन् भने विद्यार्थी खुसी हुनु पक्कै पनि पर्छ र जाने विषयको लागि पनि बाटो खुलेका छन् भने अभिभावकले पनि त्यो खालको एउटा सबै कुरा बुझेर चाहिँ विद्यार्थीलाई साथ दिनुपर्छ भन्ने चाहिँ अनुरोध चाहिँ सबैलाई गर्न चाहन्छु म।
एउटा एससी उत्तीर्ण विद्यार्थीले विशेष छनौट कसरी गर्ने सर, के लाग्छ यहाँलाई?
एउटा कुरा चाहिँ के रहेछ भने प्रायःजसो पहिलो मापदण्ड भनेको चाहिँ कस्तो नतिजा आयो, त्यस पछाडि म के पढ्ने भन्ने कुराहरू प्रायःजसो हामीले देख्ने गरेको, सहजै बुझ्ने गरेका छौँ। यद्यपि कुनै एउटा विद्यार्थी पक्कै पनि म भविष्यमा यो बन्छु अथवा यो क्षेत्रमा जान्छु भन्ने कुराहरू लगभग डिटरमाइन गरिसकेका हुन्छन्। तसर्थ त्यो छनौट क्रममा चाहिँ त्यसको अध्ययन कसरी थाहा पाउने त, को हो त वास्तवमा त्यसको सही गन्तव्यतिर लैजाने मान्छे को हुनसक्छ भन्ने कुरामा सम्भवतः चाहिँ बढी जस्तो ओपनली र त्यो खालको एकदम सपोर्ट गर्ने कुराहरू खर्चिलो हिसाबले, खर्चको हिसाबले, अन्य खालको अभिभावकको हिसाबले घरबाट सहयोग भए तापनि र विभिन्न कलेजहरू जुन खालको अहिले व्यवस्थापन चाहिँ विभिन्न व्यवस्थापनको पक्षबाट हेर्ने हो भने हरेक किसिमको तामझामका साथ विद्यार्थीलाई welcome गर्नको लागि बसिरहेका हुन्छन्। सँगसँगै प्रत्येक कलेजमा मलाई लाग्छ र जो हामीले पनि गरिरहेका छौँ, विद्यार्थीले त्यहाँ गएर कम्तीमा त्यो खालका मार्गदर्शक बन्ने खालका एउटा काउन्सिलर होस् अथवा यो विषय पढ्दाखेरि यसरी जाने खालका पनि प्रत्येक विद्यालयले विद्यालय नेतृत्व सँगसँगै चाहिँ अहिलेका ग्रेड 11 जसले चाहिँ एउटा अध्यापन गराउनको लागि तयार हुनुहुन्छ, उहाँहरूले विद्यार्थीको लागि यो खालको काउन्सिलिङ डेस्कहरू राखेको छ र सँगसँगै ती काउन्सिलिङ डेस्कहरूमा भोलिका विषयहरूमा यसरी जान सकिन्छ भन्ने कुराहरू प्रत्येक कलेजले त्यो जानकारी उपलब्ध गराउँछ। एउटा पहिलो रिसोर्स त्यो बन्ने भयो। दोस्रो कुरो के रह्यो भने विद्यार्थीहरू स्वयंको घरमा पनि अथवा आफन्त हुनसक्छ, सिनियर जोसुकै हिजो जसले कुनै एउटा लाइनमा पुगेर पढ्दाखेरि यो विषयमा यसरी जान सकिने रहेछ र जाँदाखेरि चाहिँ भोलिको दिनमा यो कुराहरू यसरी चाहिँ हात लाग्न सक्छ, एउटा सफलता, शैक्षिक योग्यता सफलता सँगसँगै भोलिको दिनमा आफूले चाहेको कुरामा, चाहेको लाइनमा आफूलाई व्यस्त बनाउन सकिन्छ भन्ने कुरा गाइडलाइन पक्कै पनि ती खालका सिनियर ब्रदर सिस्टरहरूबाट पनि पक्कै पनि मिल्छ। र अर्को कुरा चाहिँ अलिकति अब एससी पछाडि सबै कुराहरू आफैले करिकुलम अध्ययन गर्न सक्ने अथवा आफैले त्यो खालको बिचमा जान सक्ने विद्यार्थीमा त्यति खालको एउटा परिपक्वता नआइसके तापनि उनीहरूलाई एउटा कन्फिडेन्स केले दिएको छ भन्दाखेरि मैले सबै विषयमा अथवा टोटलमा यो खालको जिपिए लिएर आएँ, त्यसले गर्दा म यसमा हुन्छु कि भन्ने खालको आफूले डिसाइड गर्नु पूर्व ती मैले अघि भने जस्तै एउटा कलेजसँग सम्बद्ध व्यक्तिहरू जो हुनुहुन्छ जसले चाहिँ विषयगत लेभलमा विद्यार्थीको लागि एउटा गाइडलाइन दिनको लागि सबैजना तयार हुनुहुन्छ होइन, ती खालका विषयवस्तुलाई क्याच गर्नको लागि चाहिँ विद्यार्थी स्वयंले सम्बन्धित ठाउँमा कलेजमै गएर स्वयंले एउटा भिजिट गरेर सँगसँगै अलिकति बढी प्रभावकारी डिसिजन के हदसम्म यो ठिक छ ठिक छैन, यस र नो चाहिँ एउटा मार्केटमा जे जस्तो छ, एडमिसनको ब्यानर कस्तो बनायो अथवा चाहिँ कस्तो विज्ञापनहरू आयो भन्ने कुरामा अथवा फलानु नाम चलेको फलानु नाम नचलेको भन्दा पनि त्यो ठाउँमा वास्तविकता कस्तो छ भन्ने कुरा स्वयं एउटा कलेज अध्ययन गर्ने जुन चाहेको छ भिजिट गर्न चाहिँ विद्यार्थीले जरुरी छ। र एउटै विद्यालय एउटै कलेजभित्र भएर एउटा डिसिजन दिनु पूर्व अहिलेको जुन खालको अपर्च्युनिटी हो त्यो माथि फेरि काठमाडौँको सन्दर्भमा हेर्दाखेरि चाहिँ निकट एउटा डिस्टेन्सभित्रै पनि सरी त्यो खालको चाहिँ कलेजहरू जुन खुलेका छन्, इस्टाब्लिस भएका छन्, ती चाहिँ गएर विद्यार्थीले पहिलो चाहिँ भिजिट गर्नु र सबै कुराहरू यथार्थमा बुझ्नुको लागि चाहिँ एकदमै जरुरी छ भन्छु।
केभीएस केन्द्रित कुराकानीतिर पनि फर्क्यौँ सर। यतिखेरको व्यस्तता के कुराहरूमा छ? विद्यार्थी अभिभावकको पहुँचमा पुग्नको लागि यहाँहरूको गतिविधि के के छन्?
हामीले पनि यो एउटा खुसीको कुरा नै सेयर गर्ने मौका हो यो। एउटा त सरी एसईको नतिजा एउटा चाहिँ सफल नतिजा आइसके पछाडि एउटा खुसियाली सेलिब्रेट गर्ने क्रममै छौँ अहिले हामी। केही समय अगाडि म अभिभावकसँग पनि एउटा कुराकानी त्यही पनि गर्दै थिएँ। र दोस्रो कुरा चाहिँ के हो भने केभीएसले पनि एउटा बदलिँदो एउटा जुन शैक्षिक संरचनाको क्रमअनुसार चाहिँ कक्षा 11 को पढाइ गत वर्षदेखि हामीले पनि सुरु गरिसकेका छौँ। विशेष त अहिले जाँदाखेरि अहिले पनि चाहिँ साइन्सभित्र जाने, म्यानेजमेन्टभित्र जाने जुन खालको एउटा ट्रेन्ड नै बाँकी छ, करिकुलमले अहिलेसम्म केही कुराहरू बाटो राखेकै छ। तसर्थ हामीले चाहिँ साइन्सभन्दा बाहेक अन्य खालका स्ट्रिम, विशेष गरी ल, म्यानेजमेन्ट, ह्युम्यानिटिज एजुकेसन जस्ता सामान्य अरू खालका चाहिँ फ्याकल्टीहरूमा पनि हामीले जाँदाखेरि चाहिँ ती खालका बाटोहरू पनि हामीले खुलाएका छौँ। र जसमा केभीएस पनि एउटा कक्षा 11 को लागि सही गन्तव्य विद्यार्थीको लागि बन्न सक्छ, हामी जुन बनाउने क्रममा छौँ। र त्यसले गर्दा सबै विद्यार्थीहरू जो जसले एसईई दिइसक्नु भएको छ र केभीएसको निकटमा जो जो बसाइसरेर आउनु भएको छ र उहाँहरूको लागि एउटा चाहिँ हामीले पनि यो जानकारीहरू सम्प्रेषण गरिरहेका छौँ। र यसै मिडिया मार्फत पनि म त्यो खालको जानकारीहरू सबैलाई दिन चाहन्छु, जसले चाहँदाखेरि कक्षा 11 को पढाइ जुन यो नयाँ संरचना अनुसारको पढाइको लागि जुन खालको विद्यार्थीले सोचिरहेको छ त्यसको लागि केभीएस पनि तत्पर छ भन्ने कुराहरू दिन चाहन्छु।
यहाँको शैक्षिक वातावरण कस्तो पाउनुहुन्छ? एउटा विद्यार्थीले कस्तो अनुभूत गर्न पाउँछ सर?
पक्कै पनि एउटा ट्रेन्ड छ, एसईई पछाडि यो कलेजको पढाइ भन्ने गरिन्छ। यद्यपि यो अहिले चाहिँ माध्यमिक तहको बाँकी दुईवटा कक्षा अहिले यसरी संरचनाले जुन तोकिएको छ, तर पनि विद्यार्थीहरूले एक किसिमको माहौल अलिकति फरक, जसले स्कुल जुन कक्षा 10 सम्म एउटा जुन चाहिँ 800 पूर्णाङ्कको परीक्षा लेख्नको लागि त्यो खालको घन्टी या त्यो खालको विषयहरू, त्यसमा थप ट्युसनहरू पढेर एउटा बिहानदेखि बेलुकासम्म प्याक हुने टाइम र अलिकति 11 पुग्दाखेरि अलिकति फरक, किनभने 500 पूर्णाङ्कको लागि एउटा क्लासको समयावधि सँगसँगै अन्य खालका कुराहरू एकदम यथेष्ट मात्रामा रहने भएको हिसाबले पनि हामी पनि त्यो संरचनामा छौँ।
माध्यमिक तह नै भयो।
र सँगसँगै के पनि छ भन्दाखेरि मास ठुलो नहुन सक्छ, तर पनि हामीले जुन ग्रेड 11 मा जुन खालको शैक्षिक वातावरण दिइरहेका छौँ, एकदमै प्रसिद्ध कलेजहरूमै आबद्ध भएका जुन अध्यापकहरू हामीसँग हुनुहुन्छ, उहाँहरूको जुन पाथ, उहाँहरूको जुन एउटा चाहिँ गाइडलाइनबाटै विद्यार्थीहरूले आफूलाई अगाडि बढाउन पाउँछ पहिलो नम्बरमा। दोस्रो नम्बरमा हामीले जुन चलाएका विषय स्ट्रिमका जुन विषय छ ती विषयहरूको लागि प्रशस्त मात्रामा हामीले सन्दर्भ सामग्रीहरू उपलब्ध गराएर सँगसँगै ती जुन जस्तै म्यानेजमेन्ट हामीले अध्यापन गराउँछौँ भनेपछि म्यानेजमेन्टसँग आवश्यक सम्पूर्ण कुराहरूलाई हामीले उपलब्ध गराउँछौँ र विद्यार्थीलाई एकदमै एउटा कम्पिटिसनको भावना उनीहरूमा छ त सँगसँगै व्यवहारिक हिसाबले उनीहरू कतिको कम्पिटिटिभ गराउन सक्छौँ भन्ने हिसाबले पनि हामी मार्केटमा पनि त्यतिकै तरिकाले सहज ढङ्गबाट प्रतिस्पर्धाका कुराहरू पक्कै पनि हामी सहभागी हुन्छौँ। सँगसँगै अन्य खालको जुन खालको जुन विषयहरूमा पनि हामीले सबै जुन विद्यार्थीहरूको लागि उनीहरूको शैक्षिक प्रमोसन कसरी बन्छ र सँगसँगै एउटा क्वालिटी एजुकेसन मेन्टेन गर्ने कुरामा जसरी स्कुलबाट हामीले मेन्टेन गर्दै गयौँ र कलेजमा पनि त्यो खालको निरन्तरता सुरु गरेको भएर 11 को रिजल्ट हामीसँग आउन बाँकी छ। तैपनि एउटा विद्यार्थीको इक्जाम पछाडिको उनीहरूको चाहिँ प्रतिक्रिया, त्यस पछाडि गएर हामीले गरेका गतिविधि बिचमा शैक्षिक जुन एउटा सत्रभरि गरिएका कक्षा 11 गतिविधिहरू हेर्दाखेरि 11 को रिजल्ट पनि हामीले त्यही खालको एउटा चाहिँ उत्कृष्ट नतिजामै हामीले कायम गर्दै जाने क्रममा हामी ढुक्क छौँ र आगामी दिनमा यहाँको शैक्षिक माहौल र नतिजा एकदमै सन्तोषजनक र चित्त बुझ्दो हिसाबले एउटा चाहिँ कहीँ खोट लाउनु पर्ने खालको चाहिँ हामी निकाल्दैनौँ।
अब यसैको नतिजा आएसँगै कलेजहरूमा भनौँ कक्षा 11 को लागि नयाँ भर्नाको लागि औपचारिक सुरु भएको छ सर, पक्कै केभीएसमा पनि सुरु भएको छ सर। अब यतिखेरको प्रावधानको कुराकानी गरौँ सर। एउटा विद्यार्थी केभीएस कलेजमा आइरहँदाखेरि अथवा नयाँ एडमिसन हुनको लागि आइरहँदा उसको लागि प्रावधान के के रहने भयो र सँगै फीका कुराहरू पनि जोडिन सक्छन्, के भन्नुहुन्छ?
यो एक हिसाबले हेर्ने हो भने त कक्षा 11 को पढाइ अहिले मार्केटमा विभिन्न लेभलको जस्तै फी स्ट्रक्चरहरू बन्ने गरिन्छ। त्यो चाहिँ कतिपय कुराहरू तलमाथि केही हदसम्मको तलमाथि एउटा विद्यालयको संरचना सँगसँगै कलेजमा चाहिँ जुन लेभलको चाहिँ विद्यार्थीमाथि नै लगानी हो त्यो भनेको चाहिँ, तर विद्यार्थी कति विद्यार्थी सङ्ख्यामा कस्तो खालको ह्युमन रिसोर्स चाहिँ तपाईँको त्यहाँनिर प्रयोग हुने र विद्यार्थीको लागि कति अन्य सुविधाहरू दिने भन्ने सन्दर्भले फी डिटरमाइन गर्छ। त्यसले गर्दाखेरि नर्मली अध्यापन गराउने एउटा ट्युसन फीको हिसाबले हेर्दाखेरि लगभग सबैमा एकरूपता नै हुन्छ। र केबीएसमा एउटा कुरा चाहिँ के छ भने त्यो क्रममा हामी फेसिलिटीको हिसाबमा पनि विद्यार्थीहरूलाई कमी गराउँदैनौँ। त्यसले गर्दाखेरि उनीहरूको आवश्यकताको आधारमा शैक्षिक तथा अन्य गतिविधिमा सहभागी गराउने सन्दर्भले पनि ती खालका एकदम अर्थपूर्ण ढङ्गले जसले एउटा मार्केटमा जसरी एउटा पेमेन्टहरू तिर्छ, जसरी एउटा चाहिँ मार्केटको कलेजहरूले त्यो खालको एउटा लेभलबाट आफू सञ्चालन हुनकै लागि हो, त्यसले गर्दा एउटा शैक्षिक जुन लगानी नै हो विद्यार्थीको लागि हामीले त्यो खालको कुरा दिँदै गर्दाखेरि केबीएसमा आउँदै गर्दा आर्थिक पाटोले त्यति सहज बाटो बन्द गर्छ भन्ने कुरा हुँदैन। र सँगसँगै के हो भने सान्दर्भिकता जुन कक्षा 11मा चाहिँ कति पैसा तिर्दा सान्दर्भिक हुन्छ भन्ने कुराहरू, फी स्ट्रक्चरहरूदेखि लिएर सबै कुराहरू आम विद्यार्थीको लागि सहज ढङ्गको र भोलिको दिनमा उनीहरूलाई त्यो हेर्दाखेरि पनि कम्पेरिटिभली स्कुलको जुन क्लास 10मै एउटा लेभलको लगानी भएको हुन्छ, एउटा इयरली एउटा लेभलको लगानी भएको हुन्छ, त्यो लगानीभन्दा पनि अझै सहज किसिमको लगानीमा भोलि एउटा एनुअल हिसाबले हेर्ने हो भने क्लास 11मा अझै विद्यार्थीलाई अब किनभने उनीहरूको पिरियड जुन अघि पनि मैले कुरा गरेँ पिरियड विशेषको हिसाबले सबै हिसाबले पनि उनीहरूको हिसाबले सहज बन्न सक्छ र सहज पनि छ सर।
ठ्याक्कै एउटा विद्यार्थीले के के कुराहरू पाउने भयो सर एउटा शैक्षिक सत्रमा कलेज तहको लागि?
एउटा क्लास 11 को जुन पढाइ हामीले गर्दै गर्दाखेरि जुन लगभग एसईको रिजल्ट पछाडि लगभग हामी साउनदेखि क्लास सुरु गर्दै गर्दा पहिलो त अब राम्रो पढाइको लागि नियमित कक्षा सञ्चालन कुरा आवश्यक छँदैछ र सँगसँगै अहिलेको ट्रेन्ड अलिकति एउटा जुन मार्केट पनि हामीले हेर्ने हो भने विद्यार्थी स्वयं पनि पढाइ सँगसँगै एक्स्ट्रा अरू पनि कुराहरू भयो भने आफूलाई आफ्नो व्यक्तित्व विकासको लागि अन्य खालको कुराहरू भयो भने बढी चासो राख्ने, जस्तै विविध कुराहरू अन्य खालका एक्टिभिटिजका कुराहरू नै किन नहोस्, जस्तै कलेजहरूको पनि एउटा खालको जसरी हामी इन्टर स्कुल कम्पिटिसनहरू गर्थ्यौँ त्यो खालका चाहिँ इन्टर कलेज खालका कम्पिटिसनहरूमा सहभागी हुन पाएदेखि लिएर विभिन्न खालका शैक्षिक तथा अन्य खालका एक्टिभिटिजहरूमा सहभागी हुनको लागि चाहना राख्ने विद्यार्थी पनि पाएको भए त्यही अनुरूप हामीले पनि त्यो खालका वर्षभरिमा विद्यार्थीको लागि चाहिँ स्पोर्ट्स विक आयोजना गर्नेदेखि लिएर उनीहरूको चाहिँ शैक्षिक गतिविधिमा कम्पिटिसन गर्नको लागि हामीले कलेजमै पनि प्लस अन्य खालको कलेजसँग समन्वय गरेर त्यो खालको चाहिँ कम्पिटिसनहरूमा सहभागी गराउनुदेखि लिएर र कतिपय रिसोर्सले भ्याएसम्मको हाम्रो रिसोर्सले भ्याएसम्मको हामीले यहाँ गर्छौँ, कतिपय कुराहरू बाहिरै लगेर गर्नुपर्ने कुराहरू प्र्याक्टिकल बेसिसमा गर्नुपर्ने कुरा छन्, हामी त्यहाँ पनि हामीले फेरि विद्यार्थीलाई सहभागी गराउँछौँ। र सँगसँगै विद्यार्थीको शैक्षिक गतिविधिमा जे जे कुराले सपोर्ट गर्छ र उसले आफ्नो व्यक्तित्व विकासमा जे जे कुराहरू खोजिरहेको हुन्छ त्यो कुरा दिनको लागि चाहिँ केभीएस अत्यन्तै तयार छ।
समग्र शिक्षामा केभीएसको उपस्थिति कस्तो देख्नुहुन्छ, के ठान्नुहुन्छ?
हामीले एउटा यो विद्यालय जसले चाहिँ एउटा छोटो समयको अन्तरालमा यो ज्ञान सिप संस्कारको सङ्गम स्थलको रूपमा हामीले विकास गर्ने क्रममा विद्यालयले तहदेखि पूर्व प्राथमिक तहदेखि जुन खालको शैक्षिक संरचनामा हामी अगाडि बढिरहेका छौँ र भोलि क्लास 11 को पढाइमा पनि त्यो खालको एउटा गुणस्तरीयता र चाहिँ केभीएसले चाहिँ यो समाजको यो स्थानीय तहको मात्रै पहिचान बोकेर बस्ने भन्दा पनि भोलि हाम्रो यहाँबाट उत्पादन भएका विद्यार्थीहरू जसले पक्कै पनि आजको दिनमा हेर्दाखेरि पनि हामी कहाँ 2 वर्ष 5 वर्ष 4 वर्ष पढेर गएका विद्यार्थीहरूले पनि एउटा किसिमको रेकर्डहरू सेट गरेको मार्केटमा हामीसँग प्रशस्त उदाहरणहरू छन् र भोलिको दिनमा पनि अझ उच्च लेभलमा जाने हो भने त्यो तहमा जाँदा पनि यहाँको विद्यार्थीले एउटा त आफै एउटा एडभर्टाइजिङ बाटो रहन्छ, दोस्रो कुरा चाहिँ स्थानीय तहदेखि लिएर भोलि राष्ट्रिय लेभलमा र कुनै दिन चाहँदाखेरि भोलि त्यो खालको संरचना बन्दै गर्ने हो भने बन्दाखेरि राज्य संरचनाभित्र पऱ्यो भने त्यो खालको यो चाहिँ यो आजको जुन ग्लोबल सिटिजन भन्ने जुन एउटा मार्केटमा विद्यार्थीहरू पनि त्यो खालको सक्षमता लिन्छ र केभीएसले पनि त्यो खालको हाइट बनाउनको लागि एकदमै सबै खालको मेहनत र दैनिक रूपमा इँटा थप्ने काम गरिरहेछ सर।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ?
फेरि पनि अब यो खालको जुन विचारहरू हामीले एसईको विद्यार्थीहरूलाई फेरि पनि म बधाई दिन चाहन्छु। अनि अर्को चाहिँ हामीले ग्रेड 11 को जुन पढाइको लागि हामीले पनि एडमिसन ओपन गरिसकेका छौँ। यो शक्तिनगर गैरी गाउँमा अवस्थित केभीएस अहिले ग्रेड 11 को चाहिँ म्यानेजमेन्ट, ह्युम्यानिटिज, एजुकेसन र ल सबैमा चाहिँ पढाइ गराउनको लागि सबै किसिमको तयारीहरू हामीले सम्पन्न गरिसकेका छौँ। अब सबै विद्यार्थीहरूले पनि एउटा भिजिटको क्रम सुरु भइसकेको छ र अहिलेसम्म जो जसले यहाँनिर चाहिँ नाम दर्ता नै गराइसक्नु भएको छ उहाँहरूलाई पनि धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छौँ। सँगसँगै हामीसँग अध्ययन गर्नको लागि स्कुलकै विद्यार्थीहरू जसले एसईई यहाँबाट पास गरे उनीहरू पनि अत्यन्तै हर्षित भएर चाहिँ सबै किसिमको तयारीहरू गरिरहेका छन्। यी सबै किसिमको जानकारीहरू चाहिँ सम्प्रेषण गर्ने जुन अवसर केटिएम खबरले प्रदान गर्नुभएको छ, केटिएम खबरको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
एकदमै धन्यवाद sir.
हस्, thanks sir. ठिक छ।
Thank you so much sir.
केटिएम खबर डट कमको शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ गैरीगाउँ सिनामङ्गल शक्तिनगरमा रहेको काठमाण्डौ विनायक शिक्षालय, जसलाई केभीएस स्कुल भनेर पनि धेरैले बुझ्नुहुन्छ, चिन्नुहुन्छ। केभीएस स्कुलका तथा केभीएस कलेजका फाउन्डर प्रिन्सिपल सम्झना लामा सरसँग केभीएस कुराकानीलाई आज हामीले जोड्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट शैक्षिक विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।